दर्शकवृन्द नमस्कार, म हो दिला शाह। फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ दया। एक व्यक्ति सडक पेटीमा सधैँ भिख माग्न बसिरहेको हुन्थ्यो। उसको गरिबी देखेर सबैलाई दया लाग्थ्यो। एक दिनको कुरा हो, बलराम त्यही बाटो अफिसबाट आफ्नो घर जाँदै थिए। त्यो दिन खोइ के भएछ कुन्नी, उनी भिखारीलाई देखेर टक्क अडिए। उनले मनमनै सोध्छन्, सधैँ म यो बाटो हिँड्छु तर कहिल्यै मैले यसलाई सहयोग गरेको छैन। जे पर्यो पर्यो, आज तलब बुझेको दिन पनि छ, यसलाई 15,000 मध्येबाट 1,000 दिनु पर्यो। आखिर मलाई 14,000ले परिवार पाल्न पुगेकै त छ। यति सोचेर बलरामले 1,000 रुपियाँको नोट निकालेर उक्त भिखारीलाई दिन्छ। उनको 1,000 सहयोग पाएर भिखारी बहुतै हर्षित हुन्छ। अब उसले जहाँ देखे पनि बलरामलाई चिन्न थाल्यो। अर्को महिना पनि जब तलब बुझ्ने दिन आयो, किन किन बलरामको मन पग्लियो। उनले त्यो माग्नेलाई यस पटक पनि 1,000 रुपियाँ दिएर सहयोग गर्छन्। यसपछि त यस्तो भयो कि हरेक पटक तलब बुझ्न साथ उनले त्यो भिखारीलाई 1,000 जहिले पनि छुट्याएरै राख्ने गरे। यसरी नै धेरै महिना बितिसकेका थिए। हरेक पटक बलरामबाट महिनाको अन्तिम दिन त्यस माग्नेले 1,000 रुपियाँ पाउने गर्थ्यो। एक महिना अलि अनौठो भयो। महिनाको अन्तिम दिन त्यस माग्नेले बलराम त्यो बाटो हिँडेको देखेन। उसले सोच्यो, सायद यो महिना छिटो तलब आएन होला, या त उनको अन्यत्र सरुवा पो भयो कि। भोलिपल्ट पनि बाटो हेऱ्यो, अह, बलरामलाई देखेन। एक हप्ता कुर्दा पनि त्यस माग्नेले उनलाई देखेन। यसरी बाटो हेर्न थालेको 10औं दिनमा जब उसले बलरामलाई देख्यो, उनी आफ्नो अफिस हतार हतार गइरहेका थिए। त्यो माग्नेले उनलाई बाटोमा रोक्दै भन्यो, यो महिना त तपाईँ मलाई सहयोग गर्न आउनु भएन, किन नि? बलरामले भन्छन्, हेर न भाइ, मेरी श्रीमतीलाई गम्भीर रोग लागेर मैले उनलाई अस्पताल लगेको थिएँ। यो महिना त उनलाई उपचार गर्दा गर्दै पुरै 15,000 नै तलब सकियो। यति कुरा बलरामको मुखबाट सुन्दा नसुन्दै त्यो माग्नेले आफ्नो मुख बिगार्दै भन्छ, त्यसो नभन्नुहोस् न सर, श्रीमती बिरामी भइन् भन्दैमा मेरो भागको पैसा पनि त्यसरी खाइदिन पाइन्छ र भन्या। बलराम अवाक हुन्छन्। बल्ल आज उनलाई आफूले कति कृतज्ञ व्यक्तिलाई सहयोग गरेको रहेछु भन्ने आभास हुन्छ। त्यसैले भनिन्छ, कहिले पनि मान्छेलाई माछा मारेर नदिनुहोस्, सक्नुहुन्छ भने माछा मार्न सिकाउनुहोस्। साथै कसैलाई पनि चाहिने भन्दा अधिक दया माया गरेको राम्रो हुँदैन। दर्शकवृन्द, यो कथाले हामीले कतिसम्म व्यवहार गर्ने र सहयोग गर्ने पनि कस्तो व्यक्तिहरूलाई, कस्तो समुदायलाई र आवश्यक भएका व्यक्तिहरूलाई मात्रै सहयोग गर्नुपर्छ, नत्र त्यस्ता कामचोर, लाचारी, बदमासहरूलाई यदि हामीले सहयोग गरिरहेका छौँ भने त्यो सहयोगको परिभाषालाई पनि बदल्नुपर्छ भन्ने कुरा यो कथाको मूल मर्म हो। आदरणीय व्यक्तित्वहरू, यस्तै मोटिभेसनल कथाहरू सुन्नका लागि मेरो च्यानललाई लाइक अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।